The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसको युवा सङ्गठन नेपाल तरुण दलका नवनिर्वाचित अध्यक्ष जितजङ बस्नेतसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। पोखरामा 2 दिनअघि सम्पन्न तरुण दलको महाधिवेशनबाट जितजङ बस्नेतको नेतृत्वमा नयाँ पदाधिकारी चयन भएको छ। यद्यपि कार्यसमितिले भने पूर्णता पाइसकेको छैन। आफूलाई लोकतन्त्रको हिमायती ठान्ने नेपाली कङ्ग्रेसको राजनीतिमा जबरजस्त रूपमा विकास भइरहेको गुटगत राजनीति र पार्टीको भातृ सङ्गठनमा यसले पारेको प्रभावका सम्बन्धमा कार्यक्रममा आज हामी कुराकानी गर्दैछौँ। स्मरण रहोस्, कङ्ग्रेसको युवा सङ्गठन तरुण दलमा लोकतान्त्रिक प्रक्रिया विपरीत शीर्ष नेताहरूको भागबण्डाका आधारमा पदाधिकारी चयन गरिएको छ। चुनावी प्रक्रिया छाडेर नेताहरूको गोजीबाट तरुण दलको नेतृत्व चयन हुँदा यसले नेतृत्वमाथि उठ्ने प्रश्नका सम्बन्धमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि तरुण दलका नयाँ अध्यक्ष जितजङ बस्नेत हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बस्नेतज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर, हस्, धन्यवाद।
सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना तपाईँको नयाँ कार्यकालका लागि।
त्यसको लागि तपाईँहरूलाई कान्तिपुर एफएम, तपाईँ विशेष तपाईँलाई एक मुरी मुरी धन्यवाद।
लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसको युवा सङ्गठन तरुण दलमा तपाईँ अलोकतान्त्रिक तवरबाट अध्यक्ष चुनिनु भयो भन्ने आरोप छ नि।
होइन, यो तपाईँको प्रश्नै गलत छ। होइन, कुरा के हो भने नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलले आफ्नो अधिवेशन भव्य रूपले उद्घाटन गर्यो र सभ्य रूपले बन्द सत्र पनि अन्त्य गर्यो। र नेताहरूको भावना पनि के थियो भने सहमतिको आधारमा अगाडि बढ्नुपर्छ, गुटबन्दी धेरै भयो, अब संविधान कार्यान्वयन पनि गर्नु छ, त्यसपछि स्थानीय निर्वाचन पनि आउँदैछ। त्यही भएको हुनाले यो गुटबन्दीलाई रोक्नको लागि, गुटबन्दीलाई अन्त्य गर्नको लागि सहमतिको आधारमा सर्वसम्मत नेतृत्व आउनुपर्छ, तरुण दलदेखि नै सुरु गरौँ भनेर नेताहरूले थालनी गर्नुभयो, वरिष्ठ नेताहरूले। त्यसपछि तरुण साथीहरूले पनि त्यो भावनालाई बुझेर बन्द सत्रभित्र निर्वाचनको प्रक्रियामा जाने कि सहमतिको प्रक्रियामा जाने भन्दाखेरि बन्द सत्रले पनि के गर्यो भने तरुण दलको बन्द सत्रले होइन, अब सहमतिको आधारमा जानुपर्छ, सर्वसम्मत नेतृत्व ल्याउनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी आएका हौँ। अहिले तपाईँहरूको जहिले पनि यो प्रश्न नेपाली कङ्ग्रेसलाई मात्रै ठडाउनुहुन्छ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन पार्टी सभापति शेरबहादुर देउपा पार्टी सभापतिमा निर्वाचित भइसकेपछि उहाँले 6 महिनाभित्रमा, किनभने 10-12 वर्षदेखि तरुण दल, महिला सङ्घ, नेवी सङ्घ, अन्य भातृ सङ्गठनको अधिवेशन भएको थिएन। अधिवेशन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने मान्यता अनुसार पहिलो कार्य समितिले नै पास गर्यो, नेपाली कङ्ग्रेसको पहिलो कार्य समितिले। त्यो पास गरे अनुसार नेवी सङ्घले त आफ्नो अधिवेशन गर्यो, महिला सङ्घले गर्यो, नेवी सङ्घले आफ्नो प्रक्रियामा निर्वाचन पद्धतिमा गयो, महिला सङ्घले आफ्नो प्रक्रियामा निर्वाचन पद्धतिमा गयो। त्यो निर्वाचन प्रक्रियामा पद्धतिमा त नेपाली कङ्ग्रेसको भातृ सङ्घ, यता सुन्नु न,
बस्नेतज्यू, नेताहरूको सहमतिमा एकता महाधिवेशन गर्ने हो भने पोखरामा त्यत्रो भव्य रूपमा त्यत्रो खर्च गरेर महाधिवेशनको प्रतिनिधिलाई बोलाउनुको कारण चाहिँ के?
होइन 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 तपाईँले बुझ्नु होइन, यो कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेसको भातृ सङ्गठन हो, नेपाली कङ्ग्रेसको विधि विधान परम्परा छन्। जसरी देशले चाहिँ तपाईँहरू के भन्नुहुन्छ, सबै पार्टीहरू मिलाउनुहोस् भन्नुहुन्छ, सबै पार्टीहरू मिलाएर चाहिँ सहमति आधारमा चाहिँ संविधान कार्यान्वयन गर्नु पर्यो भन्नुहुन्छ। तर पार्टीमा निर्वाचन पद्धतिमा त नेवी सङ्घ गइसक्यो, नेवी सङ्घले हाम्रो नेपाली कङ्ग्रेसको भातृ सङ्गठन होइन, यता सुन्नु न, अधिवेशन गर्न नसक्ने होइन रहेछ नि त।
तरुण दलको विषयमा
निर्वाचन पद्धतिमा नेवी सङ्घ गइसक्यो, महिला सङ्घ गइसक्यो, त्यो विधि विधान अनुसार गइसक्यो। केही त्यो निर्वाचन प्रक्रियामा जाँदाखेरि केही अप्ठ्यारो भयो होला, होइन, केही मान्छेहरू छुट्यो होलान्, कोही राम्रै मान्छे पनि हारजित भयो होला, अहिले चलाउन गाह्रो भयो कि नेताहरूले के भने अब सहमतिको, देशले चाहिँ सहमति खोज भन्ने, संविधान लागू गर्नु चाहिँ सहमति खोज।
हजुर,
तपाईँ भन्नुहोस् न त, त्यसमा त उसमा बहुमतको आधारले चाहिँ संविधान लागू गर्नु भन्नु न तपाईँहरू।
होइन, मैले तपाईँको पार्टीमा केन्द्रित हुन चाहेँ, फेरि मैले यति मात्रै भन्न खोजेको बस्नेतज्यू, हजुर
होइन, पार्टीमा केन्द्रीय होइन, पार्टीमा एकता, यता सुन्नु न, पार्टीमा एकता भएपछि त देशमा पनि एकता हुन्छ।
बस्नेतज्यू, यति मलाई स्पष्ट पारिदिनु होला, आम कार्यकर्ताको र तपाईँलाई नजिकबाट निहाल्ने आम जनताको गुनासो मात्रै म तपाईँले सम्बोधन गरिदिनुहोस् भन्ने मेरो अपेक्षा हो।
होइन, मेरो कुरा के हो, जसरी म एउटा
मुलुकभरबाट पोखरामा भेला भएका महाधिवेशन प्रतिनिधिले भोट हालेर निर्वाचित हुनुपर्नेमा तपाईँ नेताको खल्तीबाट चुनेर आउनुभयो भन्ने आम गुनासो आइरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भनेर सोधे।
यो यता सुन्नु न, होइन, यो गुनासो नेता र कार्यकर्ताको छैन, नेता र कार्यकर्ता खुसी छन्। म तपाईँलाई के छोटकरी, पार्टीको इतिहासको जग नै सहमति हो है, जसको आधारमा कि निर्वाचन प्रक्रिया सुरु हुन्छ क्या या त सर्वसम्मत र सहमति सुरु हुन्छ होइन। तरुण दलको तरुण साथीहरूले के गर्यो भने होइन, सहमतिको बाटो रोजे। यो सहमति र सहकार्यको बाटो त बीपीले देखाउनु भएको हो नि, अहिले त्यही बाटो रोजेको हो है पार्टीले। जसले अब यसमा के छ भने नेताहरूले पनि भन्नुभयो, तरुण साथीहरूले पनि भन्यो, हामीले पनि के भन्यो भने जसरी अहिले देशमा एउटा सहमति खोजिनुपर्छ संविधान लागू गर्न, स्थानीय निर्वाचन गर्न भन्ने छ नि त, त्यसै गरी पनि अब त्यो सहमति खोज्न भने पार्टीमा त एकजुट हुनु पर्यो, नेताहरू एकताबद्ध हुनु पर्यो। त्यो एकताबद्ध हुनको लागि, एकजुट हुनको लागि होइन, यसपालि चाहिँ हामीले दुईटा भातृ सङ्गठन निर्वाचन प्रक्रियामा गइहाल्यौँ, हामीले त्यो पद्धति पनि सुरु गऱ्यौँ, त्यो पद्धतिमा गइसक्यो। यसपालि चाहिँ हामी सहमति र सहकार्यमा अगाडि बढौँ, किनभने मनमुटाव थियो नेताहरूमा, पार्टी चलाउन गाह्रो भइरहेको थियो होइन, सहमति र सहकार्यमा जाउँ भनेर अहिले
तपाईँले भने जस्तो सहमति छ भने नेपाली कङ्ग्रेसमा तरुण दलमा विशेष गरी अब जस्तो पार्टीको चाहिँ तरुण दलको अध्यक्ष एउटा नेताको कोटाबाट, उपाध्यक्ष एउटा नेताको कोटाबाट, महासचिव एउटा नेताको कोटाबाट यत्रो लडाइँ, त्यत्रो महाधिवेशन त्यत्रो दिन लम्बियो, फेरि पनि हामी सहमति भयो, एकता भयो भनेर विश्वास गर्ने?
होइन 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 सहमति यो कुरा के हो भने यो सहमतिको सुरुवात तरुण दलबाट भएको छ। कोटा भन्ने कुरा पावर सेयरिङ पनि हो, यसरी बुझ्नु पर्यो।
पावर सेयरिङ गर्ने हो भने त लोकतान्त्रिक प्रक्रियाबाट किन पावर सेयरिङ नगर्नु भएको त?
राजनीतिमा पावर सेयरिङ पनि हो। यता सुन्नु न, होइन लोकतान्त्रिक हेर्नु, यो हाम्रो भातृ सङ्गठन हो नि त, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दल हो। तरुण दलको बन्द सत्रले पनि निर्णय गर्यो नि, हामी निर्वाचन प्रक्रियामा जान्नौँ, हामी सहमति र सहकार्यको आधारमा अगाडि बढ्छौँ, सर्वसम्मत ढङ्गले नेतृत्व चुनिनुपर्छ, सर्वसम्मत ढङ्गले चाहिँ कार्य समिति बन्नुपर्छ भनेर नेतृत्वलाई पनि दबाब दियो। नेतृत्वको पनि त्यही चाहना थियो,
पोखरा महाधिवेशनमा त्यो भयो त बस्नेतज्यू?
किन भएन?
कसरी भयो त? तपाईँ चाहिँ सभापति निकटबाट आउनु भएको छ, उपाध्यक्ष चाहिँ वरिष्ठ नेताका निकटबाट आउनु भएको छ, त्यत्रो लडाइँ भएको छ पोखरा महाधिवेशनमा।
होइन होइन तपाईँ होइन यस्तो यसलाई मिसअन्डरस्ट्यान्डिङ चाहिँ यसरी चाहिँ मिसप्लिट पनि नगरौँ होइन। म तपाईँलाई हार्दिकता ड्यु रेस्पेक्ट के भन्छु भने पार्टी सभापतिले मेरो नाम प्रस्ताव गर्नुभयो, मेरो नाम सर्वसम्मत रूपले सबै नेताहरूले मान्यो। बन्द सत्रले त्यो अधिकार निर्देशन समितिलाई दियो, सर्वसम्मत ढङ्गले तपाईँहरू नेतृत्व ल्याउनुहोस् भनेर। निर्देशन समितिमा जो बालकृष्ण खाँडदाईको नेतृत्व थियो, त्यो निर्देशन समितिले नेताहरूसँग छलफल गर्यो। छलफलमा मेरो नाम आयो, पार्टी सभापतिले राख्नुभयो। पार्टी सभापतिले राख्नुभएको नाम चाहिँ सर्वसम्मत भयो। र
तपाईँ महाधिवेशन प्रतिनिधि नै नभएको व्यक्ति तपाईँको नाम सर्वसम्मत रूपमा कसरी आयो भने?
म महाधिवेशन प्रतिनिधि किन थिइनँ र मलाई चाहिँ महाधिवेशन प्रतिनिधिको रूपमा जुन चाहिँ 20वटा कोटा मनोनित हो, त्यसमा चाहिँ मलाई महाधिवेशन प्रतिनिधिको रूपमा मनोनित गरियो।
होइन, तपाईँलाई उदय शमशेर राणाको संयोजकत्वको तदर्थ समितिले त चाहिँ यो के महाधिवेशन प्रतिनिधि चयन गर्न सक्ने भन्ने एउटा निर्णय चाहिँ भएको थियो, तर त्यसको चाहिँ प्रक्रिया त सुरु भइसकेको थिएन नि महाधिवेशन ताका।
किन प्रक्रिया सुरु नभइकन बन्द सत्रै सुरु हुँदैन नि होइन।
40
20जना महाधिवेशन प्रतिनिधिहरू नछानिकन महाधिवेशन कसरी सुरु हुन्छ र? त्यो पछि 20जना महाधिवेशन प्रतिनिधिहरू मनोनित गरेपछि महाधिवेशनको प्रक्रिया सुरु भयो नि त।
त्यही त कङ्ग्रेसमा तपाईँलाई चाहिँ महाधिवेशनको प्रतिनिधि बनाएर एकाएक अध्यक्ष बनाउनु भने चाहिँ कस्तो हो भन्न खोजेँ हो मैले चाहिँ।
होइन एका मेरो इमान्दारिताको कदर होला नि त यो त। सबै साथीहरूले चाहे, सबै नेताहरूले चाहे त मैले देखाएको अनेस्टी, मैले गरेको पार्टीप्रति वफादारिता र मैले युवाको भावना बुझ्न सक्छु र युवालाई डोराउन सक्छु भन्ने नेतृत्वले विश्वास गर्यो, पार्टीको तरुण साथीहरूले विश्वास गरे। मेरो काहीँ खोट छ भने भन्नु पर्यो मलाई।
तपाईँलाई सर्वसम्मत रूपमा तपाईँलाई चयन गर्ने भनिरहँदाखेरि, सहमतिको कुरा गरिरहँदाखेरि बन्द सत्र नभएर 3 दिनसम्म चाहिँ किन लम्बिरहेको थियो?
कहाँ किन बन्द सत्र भयो नि, किन भएन र?
होइन, लम्बिनुको कारण चाहिँ के थियो?
होइन यस्तो हो कि 3 दिनको सट्टा 4 दिन लाग्यो। पाँचौँ दिनमा हामीले त्यो प्रेस कन्फरेन्स गऱ्यौँ होइन। अब नेवी सङ्घको पनि महाधिवेशन 7औँ 8औँ दिन लागेको थियो, कहिले एक दिन बढ्यो त हो नि।
त्यही त, लोकतान्त्रिक पार्टीमा यति धेरै चाहिँ महाधिवेशनको मिति नै लम्बिरहनु, नेताहरूमा भागभण्डामै मिच्याइ भइरहनु चाहिँ कारण के हो त?
होइन, यस्तो हो, निर्वाचनको यस्तो यसरी बुझियो, यो कस्तो हो भने नेपाली कङ्ग्रेसले के गर्दाखेरि पनि उ छैन। अब यो सबभन्दा ठुलो पार्टी, यो सबभन्दा प्रजातान्त्रिक पार्टी हो होइन। अब यसले दुईटा पद्धति हुन्छ, एउटा निर्वाचनको प्रक्रिया होइन, एउटा सहमतिको। उसले भातृ सङ्गठनको अधिवेशन सहमतिमा पनि जान्छ, निर्वाचन प्रक्रियामा पनि जान्छ। तरुण दललाई चाहिँ यसरी हेर्नु पर्यो, यो सहमतिको प्रक्रिया अन्तर्गत भएको देशमा संविधान कार्यान्वयन गराउन र स्थानीय चुनावको लागि नेताहरू एकजुट हुनको लागि यो सहमति कार्यान्वयन भएको, यो बीपीले देखाएको बाटो अहिले रोजेको है यो चाहिँ अहिले।
हिजो तपाईँको पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले हेटौँडामा आयोजित एउटा कार्यक्रममा तरुण दलको महाधिवेशनप्रति म पनि खुसी छैन भनेर भन्नुभएको थियो, किन रहेछ?
होइन, यो थाहा भएन है उहाँले, मलाई लाग्छ पार्टी
तपाईँले नेतृत्वले सहमति गरेर नै म चाहिँ तरुण दलको अध्यक्ष हुँ भनेर दाबी गर्नुभयो, त्यही भएर मैले त्यो सोधेको।
होइन, पार्टी नेताहरूमा के छ, को खुसी छ को बेखुसी छ थाहा भएन। मलाई लाग्दैन रामचन्द्र दाई चाहिँ बेखुसी हुनुहुन्छ अहिले तरुण दलको अधिवेशनबाट।
अब नेताहरूले भागभण्डाका आधारमा कार्यसमिति तपाईँहरूको तरुण दलमा पनि चयन गर्ने भनिएको छ, अब तपाईँ त्यसरी नै अगाडि बढ्नुहुन्छ अथवा आफू अनुकूल सदस्य आएनन् भने चाहिँ के गर्नुहुन्छ?
होइन, यस्तो सुन्नु न, यसरी मिसप्लिड नगरौँ होइन, भागबाट यसरी मिसप्लिड नगरौँ होइन। कुरा के हो, अरूले गर्दाखेरि सहमति, नेपाली कङ्ग्रेसले गर्दाखेरि भागभन्डा, निर्वाचन प्रक्रियामा गयो भने एउटा गुटलाई छोड्यो, एउटा गुटलाई पुरै हराइयो भन्ने होइन। यसरी चाहिँ कुरा नगरौँ होइन। यो सहमति हो, सहकार्य हो। आगामी दिनमा पनि म सहमति र सहकार्यको आधारमा सबै गुट र गुटको अन्त्य गर्न चाहन्छु। जसरी अहिले सहमति र सहकार्य भएको छ नि नेताहरूको बिचमा, तरुण साथीहरूको बिचमा, तेरो र मेरो नभनिकन म यो सङ्गठनलाई चुस्त दुरुस्त बनाउन चाहन्छु है।
जितज्यू, अब तपाईँ आफै एउटा गुटबाट आइरहनु भएको छ, तपाईँले गुटको अन्त्य गर्छु भनेर कसरी विश्वास गर्ने?
होइन, किन विश्वास नगर्ने? मलाई त सर्वसम्मत ढङ्गले चाहिँ पार्टी सभापतिले राख्नुभयो प्रस्ताव, त्यसमा त सर्वसम्मत ढङ्गले चाहिँ नेतृत्वले चाहिँ विश्वास गरेको हो नि त। तरुण साथीहरूले सर्वसम्मत ढङ्गले कहाँ चाहिँ विरोध भएको छ त मेरो? यो कमिटीको कहाँ विरोध भयो भन्नु न त।
हजुर हजुर, ल ठिकै छ। उसो भए अब यति भनिदिनुहोस्, अब पार्टीमा तपाईँ अब तरुण दलको अध्यक्ष भइसक्नु भएको छ, अब केही कमजोरीहरू पक्कै पनि बाँकी नै छन्, अगाडि अब तपाईँको कार्ययोजना के छ, तरुण दललाई अगाडि कसरी बढाउनुहुन्छ अब?
हेर्नुहोस् है, मैले त अहिले तपाईँलाई भन्न धेरै कुछ गर्न खोजेको छु होइन, नयाँ ढङ्गले चल्न खोजेको छु, नयाँ विचारका साथ, नयाँ सोचका साथ यो तरुण दललाई चाहिँ युवाहरूको ढुकढुकी बनाउन चाहन्छु होइन। युवाहरूको आवाज सुन्न सक्ने, युवाको चाहना सुन्न सक्ने, युवाको भावना बुझ्न सक्ने तरुण दल बनाउन चाहेको छु।
हजुर।
हेर्नुहोस् है, समाजमा देखेको अन्याय, अत्याचार, भ्रष्टाचार होइन विरुद्ध लड्न सक्ने शक्ति बनाउन चाहन्छु यो तरुण दललाई। समाजमा विकृतिहरू छन् होइन, विसङ्गतिहरू छन्, त्योसँग लड्न सक्ने क्षमतावान एउटा अर्को शक्ति बनाउन चाहन्छु। युवामा देखेका अन्यलताहरू त्यसको अन्त्य गर्न, त्यो अन्यलतालाई म अन्त्य गर्न चाहन्छु होइन।
यसका आधारहरू चाहिँ के छन् तपाईँसँग?
यसको आधारहरू के छन् भने म युथ लिडरसिप प्रोग्रामहरू ल्याउन चाहन्छु। त्यसमा चाहिँ चेतनामूलक कार्यक्रम हुन्छ नि, चेतनामूलक, अब उदाहरणको लागि चेतनामूलक कार्यक्रमहरू ल्याउन चाहन्छु। युथलाई चाहिँ आफ्नो अधिकारसँगै जिम्मेवारी पनि वहन गराउन सक्ने ट्रेनिङहरू दिन चाहन्छु होइन। युथलाई इन्डिपेन्डेन्टली हिँड्न सक्ने, आफू बाँच्न सक्ने, अरूलाई पनि बचाउन सक्ने त्यो अधिकारको लागि हामी त्यस्ता कार्यक्रमहरू ल्याउन चाहन्छौँ। उसको स्किल, युथ अहिले अन्यल छ नि त युथमा, पढालेखा युथ पनि छन्, नपढाएका युथ पनि छन्, देश चाहिँ ब्रेन ड्रेन पनि भएको छ होइन। अनि देश चाहिँ खाडी मुलुकमा गइरहेको छ युवाहरू होइन। त्यस्ता चाहिँ स्किल उनीहरूको स्किल के हो त, त्यो पहिचान गरेर उनीहरूको स्किल अनुसार त्यो काम कन्फिडेन्ट बिल्डिङ के, उसकोमा आफ्नो कन्फिडेन्ट बिल्डिङ त्यस्ता ट्रेनिङहरू ल्याएर जस्तो हजुर
बस्नेतज्यू, यतिखेर अब यो राष्ट्रिय राजनीति नै अलिकति अलमलमा छ, देशले चाहिँ अलिकति गति लिन सकिरहेको छैन। तपाईँको पार्टी संसदको सबैभन्दा ठुलो दल, सरकारको पनि नेतृत्व गरेको छ, तर पनि कङ्ग्रेसले यो गतिरोध निकासका लागि चाहिँ स्पष्ट धारणा लिएर अगाडि बढ्न सकेको छैन भन्ने आम गुनासो पनि आइरहेछ। तपाईँ त्यही सङ्गठनको एउटा जिम्मेवार चाहिँ युवा सङ्गठनको नेतृत्वमा तपाईँ हुनुहुन्छ। अब पार्टीलाई सँगै अब यो गतिरोध निकासका लागि तपाईँहरूको पनि भूमिका हुन्छ होला, के गर्नुहुन्छ?
हेर्नु एकदम हाम्रो एकदम ठुलो भूमिका हुन्छ। अहिले जुन चाहिँ सहमति र सहकार्यको राजनीति पार्टीमा पार्टीमा पनि भएको छ, गुटको अन्त्य पार्टीले पनि गर्न चाहेको छ, एउटा निकासको बाटो पार्टीले पनि खोजेको छ। त्यो निकासको बाटो चाहिँ यो तरुण दलबाट सुरु भएको छ। त्यसै गरी चाहिँ अहिले आम नेपाली जनता चाहिँ अल पार्टी सहमति होस्, सहकार्य होस् र संविधान कार्यान्वयन होस्, देशले गतिशील बाटोमा पुगोस्, देश धनी बनोस्, राष्ट्र चाहिँ उदो गतिमा होइन कि राम्रो गतिमा, विकसित राष्ट्रको रूपमा, धनी राष्ट्रको रूपमा, एकताबद्ध राष्ट्रको रूपमा होइन, सबैको नेपाल हो भन्ने भावना अनुरूप चलोस् भन्ने चाहना छ। र हामी नेपाली कङ्ग्रेसमा लाई दबाब दिन चाहन्छौँ। अल पार्टी, सबै पार्टीहरू छन् देशका, दबाब दिएर यो संविधान कार्यान्वयन तुरुन्त गर्नु पर्यो। यो संविधान कार्यान्वयन गरेर देशलाई चाहिँ अगाडि बढाउनु पर्यो। अब हजुर भन्नु।
तपाईँ अध्यक्ष, हजुर, तपाईँ अध्यक्षमा निर्वाचित भएसँगै तपाईँले तत्कालै चाहिँ भ्रष्टाचार विरुद्ध आवाज उठाउँछु भनेर भन्नुभएको थियो पोखराबाटै।
हजुर,
त्यो भ्रष्टाचार विरुद्ध तपाईँले आवाज चाहिँ कसरी उठाउनुहुन्छ?
होइन, यो अहिले चाहिँ सबभन्दा हाम्रो देशमा चाहिँ के हो भने अहिले त देश अन्यलै स्थितिमा छ होइन, राजनीतिक अन्यलता छ, अब राजनीतिमै गति लिन सकिरहेको छैन। अहिले चाहिँ हामीले पहिलो संविधान सभाद्वारा हामीले संविधान दिन सकेनौँ, दोस्रो संविधान सभाद्वारा हामीले संविधान त दियौँ तर कार्यान्वयन हुन नसकेको छ, अन्यलता छ। देश चाहिँ कस्तो भने सबै ठाउँमा चाहिँ अन्याय भ्रष्टाचारहरू भएको छ नि त सबै क्षेत्रमा। त्यो भ्रष्टाचार रोक्नको लागि म तयार हुन्छु, मेरो सङ्गठन तयार छ र त्यसको विरुद्धमा हामी आवाज उठाउँछौँ। समाजमा देखेको सम्पूर्ण
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको संसदमा दर्ता भएको महाभियोग प्रस्तावबारे कङ्ग्रेसको निर्णय औपचारिक रूपमा अहिलेसम्म स्पष्ट रूपमा आउन सकिरहेको छैन।
त्यो आउँछ, होइन, त्यो औपचारिक रूपमा आउँछ होइन।
तपाईँहरूको भूमिका के हुन्छ यसमा चाहिँ?
पार्टीले औपचारिक रूपमा चाहिँ जुन चाहिँ अविश्वासको प्रस्ताव आउँछ त्यो अविश्वास होइन, त्यो अविश्वास प्रस्तावको पक्षमा हामी जान्छौँ, त्यसमा त कुनै डाउटै छैन।
पार्टीलाई तपाईँले कसरी झकझक्याउनुहुन्छ? पक्षमै जानुहुन्छ? हजुर बस्नेतज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी पुनः छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसको युवा सङ्गठन तरुण दलका अध्यक्ष जितजङ बस्नेतसँग नेपाली कङ्ग्रेसमा जबरजस्त रूपमा स्थापित हुँदै गरेको नेपाली कङ्ग्रेसको गुटगत राजनीति र यसले पार्टीका भातृ सङ्गठनमा पारिरहेको प्रभावका सम्बन्धमा तरुण दलका नवनिर्वाचित अध्यक्ष जितजङ बस्नेतसँग कुराकानी गरिरहेका छौँ। बस्नेतज्यू, हेलो, सुन्दै हुनुहुन्छ?
हेलो, सुन्दैछु।
पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु।
हस्,
वीरेन्द्र शाहले सोध्नु भएको छ सुरुमा इनरुवाबाट, युवाको नैराश्यता छ यतिखेर, त्यसलाई हटाई देश निर्माणको योजना के छ? पुनर्निर्माण काम पनि हुँदैछ, यसमा तपाईँहरूले नेतृत्व गरेर हामीलाई सँगै लिएर जाने अवस्था हुँदैन भनेर सोध्नु भएको छ।
एकदम एकदम अहिले युवामा एकदम नैराश्यता छ होइन, युवा ब्रेन ड्रेन पनि भएको छ, युवाहरू बाहिर छ, युवाहरू देशमा चाहिँ के भने देशमा रोजगारी छैन। हेर्नुहोस् है, रोजगारी नभइसकेपछि आफ्नो स्किल अनुसारको कमाइको बाटो छैन र युवाहरू अहिले नैराश्यता मात्रै होइन। मैले अस्ति पढेको थिएँ एउटा चाहिँ गभर्मेन्टको तथ्याङ्क अनुसार के भन्छ भने 1 लाख युवाहरू जो युथ छ नि, युथ भन्छ नि, 1 लाख युवाहरू चाहिँ ड्रग्स सेवनमा रहेछ होइन। हामीले त्यस विषयमा पनि पहिला त के भने ड्रग्स सेवनको विषयमा पनि हामीले कुरा गर्नु छ। एउटा चाहिँ सकेसम्म पहिलादेखि नै अवेरनेस प्रोग्रामहरू ल्याउने, ड्रग्समा खानै नदिने अवस्था ल्याउने, खाएको ड्रग्सलाई पनि गभर्मेन्टसँग कोअर्डिनेसन गरेर एनजिओ आइएनजिओहरू अथवा डोनरहरूसँग कोअर्डिनेसन गरी उनीहरूलाई उपचारको सुविधा, बढीभन्दा बढी उपचारको सुविधाहरू दिलाउनु पर्छ होइन। अब यो के भने मैले एउटा कुरा के भने म तपाईँलाई आत्मादेखि नै भन्न चाहन्छु, अहिले युथहरू कोही पनि उद्योग धन्दाप्रति अथवा व्यापार व्यवसायप्रति र वैदेशिक लगानीप्रति मैत्री छैन। जबसम्म त्यो मैत्री हामी हुँदैनौँ तबसम्म त्यो नैराश्यता हट्दैन।
हजुर हजुर, दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट तपाईँलाई हजुर
होइन, सुन्नु न, त्यो नैराश्यता नहट्ने हुनाले हामी उद्योग धन्दाप्रति, व्यवसायीहरूप्रति र यो लगानी, विदेशी लगानी, वैदेशिक लगानीहरूप्रति चाहिँ हामी मैत्री हुन चाहन्छौँ।
उहाँहरूलाई प्रोत्साहन गर्न चाहन्छौँ।
अलिक संक्षिप्त जवाबको मैले तपाईँसँग अपेक्षा गरेको थिएँ। दीपक खड्काले सोध्नु भएको छ सातो बाटोबाट, पार्टीका भातृ सङ्गठनका नेताहरू अधिकांश नेताहरू चाहिँ आफ्नै पार्टीका मन्त्रीको सोर्स फोर्समा ठेक्कापट्टामा लाग्छन्, कमिसनको खेलमा लाग्छन् भन्ने आम गुनासो छ। तपाईँहरू यसलाई चिर्न के गर्नुहुन्छ? यसमा तपाईँहरू पनि लाग्नु भएको छ कि भनेर सोध्नु भएको छ।
एकदम एकदम यसमा चाहिँ के भने पहिला सुरु त मेरो इमान्दारिताप्रति कुनै शङ्का नगर्नु होला होइन। मेरो इमान्दारिताप्रति अहिलेसम्म म तपाईँले बुझ्नु होला म कस्तो व्यक्ति हुँ भनेर। त्यो भएको हुनाले हाम्रो भातृ सङ्गठन तरुण दल कहीँ लागेको हिजो देखेको छ त्यस्तो अवस्था भने तरुण दलका साथीहरू त्यस्तो अवस्थाबाट अब मुक्त हुन्छ।
तपाईँलाई म यहाँ जोड्न चाहिहालेँ यही विषय अलिकति सम्बन्धित भएको भएर। पोखरा महाधिवेशनमा तपाईँहरूले अब खास गरी उम्मेदवार बन्न चाहनेले पैसाको व्यापक खोलो बगाए भन्ने आरोप पनि लागिरहेको थियो, त्यस्तै खाले समाचारहरू पनि आइरहेको थिए। त्यति धेरै खर्चिलो भड्किलो बन्दी गएको महाधिवेशन त्यसलाई कम गर्न चाहिँ तपाईँहरू किन सक्नु भएन?
होइन, अब कसैले व्यक्तिगत रूपमा खर्च गरेको कुरा थाहा भएन होइन। व्यक्तिगत रूपले कसैसँग छ र खर्च गर्यो भने त त्यो आफ्नै हो, तर त्यति साह्रो पहिला पहिला जति खर्च हुन्थे महाधिवेशन त्यस्तो खर्च चाहिँ भएको छैन।
त्यसको पारदर्शिता चाहिँ के हो? जस्तो जसले खर्च गरे पनि आखिर गर्ने त तरुण दलकै एउटा सदस्यले गर्छ, एउटा कङ्ग्रेसकै एउटा नेताले गर्छ।
यस्तो छ, यो खर्चको अधिवेशनमा चाहिँ के साथीभाइले पनि सहयोग गरिरहेको हुन्छन्, आफ्नै त्यो तरुणको साथीहरू होइन, विद्यार्थी साथीहरूले पनि सहयोग गरिरहेको हुन्छन्, त्यो अनुसार चाहिँ खर्च भयो होला। तर हामीले चाहिँ कसैसँग चन्दा उठाएर कसैसँग उ गर्ने चाहिँ अवस्था चाहिँ छैन है, हिजोको जस्तो अवस्था चाहिँ छैन। त्यो चाहिँ म चाहिँ मेरो एउटा कुरो विश्वास दिलाउनुहोस्, म चन्दा आतङ्क चाहिँ पार्टीभित्र के अरे सङ्गठनभित्र चन्दा आतङ्क बन्द गराउँछु।
डोलराज हजुर,
म पार्टी सङ्गठनलाई मागी खानु भाँडो गर्नको दिन्न।
यसको परिणाम छिट्टै देखियोस्, हामी पनि अपेक्षा गर्छौँ।
यो देखिन्छ तपाईँले मेरो इमान्दारीप्रति कुनै शङ्का नगर्नुहोस्।
हजुर,
मैले त्यही अवस्थाबाट म आएको होइन, त्यही संस्कारबाट त्यही आदर्शबाट हुर्केको हुँ, म बढेको हुँ होइन। त्यो कारणले म पार्टीलाई दाग लगाउन दिन्न र पार्टीलाई मागी खाने भाँडो बनाउनु दिन्न
डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, भातृ सङ्गठनका प्रमुख शीर्ष नेताले चुन्छन्, तपाईँको दलबाट छानिने मन्त्री दिल्लीबाट चुनिन्छन्, यही हो लोकतान्त्रिक पार्टी भनेर सोध्नु भएको छ।
होइन। अब यो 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 सहमति र सहकार्यलाई किन यस्तो भन्नुभयो होइन? यो पार्टी चाहिँ सहमति र सहकार्यमा चाहिँ रूपान्तरण हुँदैछ। अब दिल्लीबाट चुज गर्ने भन्ने कुरो चाहिँ यो मलाई त थाहा भएन होइन। कहीँ पार्टीको केन्द्रीय समितिको मिटिङद्वारा नेताहरू बसेर सहमतिद्वारा चाहिँ मन्त्रीहरू चुनिन्छन्। अब उहाँले के भन्न खोज्नु भयो बुझिएन।
छुतहरू खवासले सोध्नु भएको छ मोरङ हरैचाबाट, युवाको हकहितका लागि तपाईँबाट के अपेक्षा गर्ने हामीले, जबकि तपाईँ नै नेताहरूको लेनदेनको विषय बन्नुभयो, तरुण दलको नेतृत्वमा तपाईँ नेताहरूको गोजीबाट आउनुभयो भनेर सोध्नु भएको छ।
अब यो अब विश्वास चाहिँ के हो भने अब अहिले विश्वास उहाँलाई छ कि छैन थाहा भएन होइन। म सबैलाई विश्वास दिलाउन चाहन्छु होइन। अब के हो भने मेरो इमान्दारितापट्टि विश्वास गर्नु होला। आगामी दिनमा त तपाईँहरूले हेर्नु नै हुन्छ मेरो कार्ययोजनाहरू, मैले गरेका गतिविधिहरू, त्यसपछि प्रश्न चिन्ह लगाउनु होला
हजुर, टङ्क गैरीले सोध्नु भएको छ स्याङ्जाबाट, नेपालमा धेरै बेरोजगार युवा छन्, उनीहरू कसरी समेट्नुहुन्छ अनि तपाईँको युवा विकासका नारा चाहिँ के के हुन्, कङ्ग्रेसको अब यो गुटगत राजनीति अन्त्य गर्नलाई तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
होइन। म चाहिँ एउटा के हो भने यो अघि मैले भन्न पनि छुटेको थिएँ, हामी चाहिँ के भने गभर्मेन्ट र डोनरलाई एडभोकेसी गर्न चाहन्छौँ होइन। माइक्रो फाइनेन्सिङ, युवाहरूलाई माइक्रो उसको स्किलको आधारमा माइक्रो फाइनेन्सिङ र उसले त्यो माइक्रो फाइनेन्सिङले आफू पनि बाँच्न सक्ने, अरूलाई पनि बचाउन सक्ने, त्यो चाहिँ हामी एडभोकेसी गर्न चाहन्छौँ। र के हामी उद्योग व्यवसायप्रति मैत्री हुन्छौँ होइन। त्यो पछि प्रोत्साहन हुन्छ, हामी त्यो प्रोत्साहन भएपछि रोजगारहरू नेपालमा निर्माण हुन्छन्। जबसम्म रोजगारहरू निर्माण हुँदैन तबसम्म यो नैराश्यता रहिरहन्छ
भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, तपाईँहरू बीपीको नाम लिएर राजनीति गर्नुहुन्छ तर व्यवहार चाहिँ अर्कै छ, के हो यो भनेर सोध्नु भएको छ।
होइन। हामी बीपी गणेशमान सुवर्ण शमशेर हाम्रो आदर्श हुन् होइन। अब एउटा व्यक्तिले होल पार्टीलाई हेर्नु पर्यो, एउटा व्यक्तिले गल्ती कमी कमजोरी गर्यो त्यसलाई चाहिँ त्यसरी हेर्नु भएन। बीपीकै आदर्शबाट चलेको पार्टी हो, भोलि पनि चल्छ, आज पनि चल्छ, जहिले पनि बीपीकै आदर्शबाट चल्ने यो पार्टी हो
अन्तिममा उमेश यादवले सोध्नु भएको छ सप्तरीबाट, तपाईँ शेरबहादुर देउवाका मात्रै कार्यकर्ता हो कि रामचन्द्र पौडेल र कृष्ण सिटौलाको पनि कार्यकर्ता हो, अथवा उहाँहरूलाई चाहिँ तपाईँहरू नेता मान्नुहुन्छ मान्नुहुन्न भनेर सोध्नु भएको छ।
होइन। म नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ, एउटा सिपाही हुँ, सबै मेरा नेता हुन्।
हामी कार्यक्रमको धेरै अन्त्यमा आइसकेका छौँ बस्नेतज्यू। अब अन्त्यमा तपाईँलाई मेरो प्रश्न, अब जस्तो अब तरुण दलको अब बाँकी कार्य समितिको पूर्णता चाहिँ कहिलेसम्म भइसक्छ?
यो 8-10 दिनभित्रमा हुन्छ यो पूर्ण समिति, पूर्ण कार्य समिति।
अब अनि असन्तुष्टहरूलाई मिलाएर कसरी लैजानुहुन्छ अब तपाईँले?
होइन, यस्तो भयो, असन्तुष्टिहरू होला होइन, कोही पर्न चाहेर नपऱ्यो होला, सबैजना मिलिसकेको छ होइन। म के भने सङ्गठनलाई एउटा ड्राइभ गरेर नयाँ विचारको साथ, नयाँ ढङ्गको साथ युवाको ढुकढुकी बनाउन चाहन्छु होइन। अहिले के भने अब कार्य नेताले पनि विश्वास गर्नुभएको छ, अहिले तरुण साथीहरूले पनि विश्वास गरेका छन् होइन। यो विश्वासलाई चाहिँ म कतै कुनै ठाउँमा पनि दाग लगाउन दिन्न होइन। अब मेरो त सबभन्दा पहिलो कारण लोकतन्त्र र पार्टीको हक हितको निम्ति सधैँ लडिरहने नै हो। हिजो पनि लडेको, आज पनि लड्छु र भोलि पनि लड्छु होइन। अब यो शान्ति र सुशासनको लागि हिजो पनि लडेको, त्यो शक्ति मेन कुरो चाहिँ म शान्ति र सुशासनको लागि देशमा लड्न सक्ने, भिड्न सक्ने, वैचारिक रूपले पनि साङ्गठनिक रूपले पनि लड्न सक्ने, भिड्न सक्ने म त्यो नेभी के अरे त्यो तरुण दल बनाउन चाहन्छु।
हजुर
त्यो तरुण दल बनाउन चाहन्छु। म सबै साथीहरूलाई, तेरो र मेरो कसैलाई भन्नेवाला छैन होइन, सबैलाई साथीहरूलाई समेटेर उहाँहरूको भावना अनुसार र चाहना अनुसारलाई सङ्गठनलाई गतिविधि अगाडि बढाउँछु।
हजुर बस्नेतज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँलाई धेरै धेरै शुभकामना तथा नयाँ कार्यकालका लागि बधाई पनि।
हस्, thank you very much. हस्, धन्यवाद जय नेपाल।
हवस् त आजका लागि आजको कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसको युवा सङ्गठन तरुण दलका अध्यक्ष जितजङ बस्नेतसँग नेपाली कङ्ग्रेसको गुटगत राजनीति र यसले पार्टीका भातृ सङ्गठनमा पारेको प्रभावका सम्बन्धमा कङ्ग्रेस भातृ सङ्गठन तरुण दलका अध्यक्ष जितजङ बस्नेतसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी आगामी कार्यक्रम लिएर हामी आगामी आइतबार पुनः आउनेछौँ। भोलि शनिबार हाम्रो कार्यक्रम हुने छैन। आजको कार्यक्रमबाट प्राविधिक साथी लक्ष्मी पोखरेलसहित म अनिल परियार बिदा माग्छु। नमस्कार।